कुल विनियोजित रकम ९१ अर्ब ३४ करोड छ। हालसम्मको खर्च चाहिँ ३ अर्ब २२ करोड छ। यो भनेको ३.५% को हाराहारीमा। यो किन कम भयो भन्ने पनि म अलिकति राख्छु। नेपाल सरकार मन्त्री परिषदको मिति २०८२ ६/५ को निर्णयले ६१ अर्ब ७६ करोड चाहिँ रोक्का छ। मन्त्रालयको विभिन्न शीर्षकहरूको बजेट रोक्का रहेको छ। रोक्का रहेको कार्यक्रम २१४०वटा कार्यक्रम चाहिँ रोक्का छ। ८२ ६/५ अगावै हामीलाई चाहिँ पत्र प्राप्त निर्णय हुनुभन्दा, क्याबिनेटको निर्णय हुनुभन्दा अगावै बोलपत्र आह्वान भएको करिब ४४०वटा पनि यो पनि रोक्का छ। तर अब यसलाई हामीले फुकुवाको लागि चाहिँ अनुरोध गरेको छौँ। अब यो अवधिमा चाहिँ हामीले अलिकति रिमार्केबल गरेको चाहिँ एउटा अब यो आन्दोलनको क्रममा नष्ट भएको घरहरू, नोक्सान भएको, तोडफोड भएको र आगलागी भएको घरहरू करिब देशभरि चाहिँ करिब २२०० घरहरू, यो घरहरू रहेछ सबै संरचनाहरू, यो चाहिँ निजी क्षेत्रको समेत गरेर भने सरकारी संरचनाहरू करिब चाहिँ त्यसको आधा हाराहारीमा १२00-१३०० जति छ जस्तो छ। हाम्रो यो पिडिए नै हाम्रो गरिराखेको छ, योजना आयोगको कमिटी छ एउटा, त्यसले गरिराखेको छौँ हामीले। र करिब ६००वटा चाहिँ बिल्डिङहरू सङ्घीय सरकारको जिम्मामा, सङ्घीय सरकारको कार्यक्षेत्रभित्रका बिल्डिङहरू छ। त्यसलाई हामीले त्यसमध्ये ती ६०० मध्ये करिब २०० बिल्डिङ, २००देखि २५० बिल्डिङहरू चाहिँ हामीले डिटेल एसेसमेन्ट गर्नुपर्ने, इन्जिनियरिङ एसेसमेन्ट गरेर त्यसलाई चाहिँ डिजाइन, एप्रोप्रिएट डिजाइनसहित अनि फेरि चाहिँ रिकन्स्ट्रक्सनमा जानुपर्ने छ। त्यसलाई हामीले करिब २०० बिल्डिङहरूको चाहिँ हामीले अध्ययनको प्रक्रिया अगाडि बढाएको छौँ। यसलाई हामीले २ महिनाभित्र चाहिँ यो डिजाइन लागत अनुमान सहितको चाहिँ परामर्शदाताबाट हामीलाई रिपोर्ट, विज्ञ परामर्शदाताबाट रिपोर्ट प्राप्त भयो भने यसलाई हामी तत्काल निर्माणको चाहिँ पुनर्निर्माणको क्रममा लान्छौँ। र यो पुनर्निर्माण समिति अन्तर्गत कोष पनि खडा भएको छ। नेपाल सरकारले त्यही कोष मार्फत चाहिँ बजेट परिचालन गर्ने भन्ने छ।